पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वरलाई महिमा भएको होस्। यो बिहानी फेरि पनि सम्पूर्ण प्रभुको प्रियजनहरूमा जयमसी। सन्चै हुनुहुन्छ? र आउनुहोस्, हामी आज परमेश्वरको वचनलाई हेर्नेछौँ। परमेश्वरले तपाईँ र मलाई नयाँ दिन र नयाँ जीवन र नयाँ बिहानी समय दिइसक्नु भएको छ। हामी परमेश्वरमा धन्यवादी हुँदै आजको वचनलाई सुन्नेछौँ। परमेश्वरको वचन आज तपाईँ र मेरो निम्ति रहेको छ हितोपदेश 29:25 र 26। परमेश्वरको वचनले तपाईँ र मलाई भन्नुहुँदछ 25मा, मान्छेको डर एउटा पासो जस्तै हो, तर परमप्रभुमा भरोसा राख्ने मानिस सुरक्षित रहन्छ। धेरैले शासकहरूसँग भेटघाट गर्न खोज्दछन्, तर परमप्रभुबाट नै मानिसलाई न्याय मिल्छ। आमेन। परमेश्वरको वचन पढाइसुनामा परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। प्रभुको प्रियजनहरू, यो बिहानी आज तपाईँ र मलाई परमेश्वरले यस्तो असल तरिकाले उत्साहको वचन दिँदै हुनुहुन्छ। धेरैचोटि हामी मान्छेको डरमा हिँडेको कारणले गर्दा हामी पासोमा पर्दछौँ। हेर्नुहोस् त, परमेश्वरको वचनले तपाईँ र मलाई कस्तो असल तरिकाले भन्दछ, मान्छेको डर एउटा के जस्तो रे? पासो जस्तो हो। त्यसले कतिखेर कहाँ गएर ठोक्काउँछ, लडाउँछ भन्ने कुरा हामीलाई थाहा हुँदैन, तर परमप्रभुमा भरोसा राख्ने मानिस सुरक्षित रहन्छ। आमेन। आज तपाईँ र म कसको डरमा हिँड्दैछौँ? यो बिहानी तपाईँ र मलाई प्रश्न, तपाईँ र म आज कसको डरमा हिँड्दैछौँ र कसको भयमा रहेर जिउँदैछौँ? तपाईँ र मैले ख्याल गर्नुपर्छ। धेरैचोटि हामीलाई ठुलो बडाको डर लाग्छ, मानिसहरूको डर लाग्छ, होइन? यसले के गर्ला कि, यसले के भन्ला कि भनेर धेरैचोटि हामी मान्छेको डरमा हिँड्छौँ। परमेश्वरलाई हामी साइडमा राख्छौँ र हामी मान्छेको डरमा हिँड्छौँ। हो, मान्छेको डर हामीले मान्नुपर्छ, ठुलो बडाको डर हामीले राख्नुपर्छ, तर परमेश्वरको वचनले भन्दछ, परमेश्वरलाई साइडमा राखेर मान्छेको डरमा हिँड्नेहरू कहिले पनि सुरक्षित हुँदैन, कहिले पनि त्यो मान्छेले विजय पाउँदैन, नेभर, कहिले पनि। प्रभुको प्रियजनहरू, यो बिहानी म तपाईँहरूलाई उत्साह दिन्छु, आज मानिसको डरमा होइन, परमेश्वरको डरमा रहौँ हामी र सुरक्षित रहनेछौँ सधैँभरि। तर मानिसको डरमा आज तपाईँ र म हिँड्दैछौँ भने त्यसले तपाईँ र मलाई लडाउँछ, पासोमा पार्छ, ठोक्काउँछ, अनि तपाईँ र म घाइते हुन पुग्छौँ, जे पनि हुन पुग्छौँ। त्यस कारणले गर्दा यो बिहानी परमेश्वरको वचनले आज तपाईँ र मलाई यस्तो स्पष्टसँग बुझाउनु हुँदछ कि मान्छेको डर एउटा पासो जस्तै हो। हामी धेरैचोटि सेवा सङ्गतिमा हिँड्दै गर्दा, प्रभुसँग हिँड्दै गर्दा हामी प्रभुको कुरालाई छोडेर मान्छेको डरमा हिँड्छौँ र तपाईँ र म ठेस खान्छौँ। अनि त्यो कुराले हामीलाई पत्तै हुँदैन। हामी कतिचोटि विचार गरौँ त, हामीलाई सङ्गतिमा जानुपर्ने छ भने अनि हाम्रो आफन्तहरूले, हाम्रो ठुलो बडा व्यक्तिहरूले र घरको मानिसहरूले, समाजका मानिसहरूले हामीलाई सङ्गतिमा जानु हुँदैन, यता यस्तो छ, तिमीहरूको त अर्को शनिबार जाँदा हुन्छ, अर्कोचोटि जाँदा भइहाल्छ नि, तिमीहरू त आज यो काममा जानुपर्छ, यस्तो हुनुपर्छ, यस्तो जाऊ न भनेर कतिचोटि तपाईँ र मलाई उस्काइरहँदाखेरि ए हो त भनेर कतिचोटि हामी बाटो मोडिन्छौँ। र कतिचोटि सिचुएसनमा यस्तो हुन्छ कि आज मैले चर्च नगएर, परमेश्वरलाई समय नदिएर आज मैले त्यो मान्छेको काम गरिदिनुपर्छ। यदि मैले त्यो मान्छेको काम गर्दिनँ भने त्यो मान्छे रिसाउँछ, त्यो मान्छेले मलाई भोलि गएर यो नदेला, त्यो नदेला, त्यो मान्छे मेरो पक्षमा नहोला भनेर कतिचोटि त्यो मान्छेको डरमा हामी हिँड्छौँ र हामी त्यो मान्छेको कामलाई पूर्ति गरिदिएर परमेश्वरलाई हामीले साइड राखेको हुन्छौँ। तर हामीलाई थाहा छ, त्यो मान्छेको काम गरिदिँदै गर्दा, परमेश्वरलाई साइड राख्दै गर्दा आज तपाईँ र म सफल कहिले पनि हुँदैनौँ। तपाईँ र म एकचोटि लड्छौँ, तपाईँ र मलाई समस्या आउँछ र पनि तपाईँ र म चेतावनी खाँदैनौँ, तपाईँ र मेरो चेत खुल्दैन प्रिय प्रभुको जनहरू। तर यो बिहानी म तपाईँलाई भन्दछु कि परमेश्वरको डरमा हिँड्नुहोस्, परमेश्वरको भयमा हिँड्नुहोस् र सुरक्षित रहनुहोस्। मानिसको डर र भयले कहिले पनि तपाईँ र मलाई सुरक्षा दिँदैन। तपाईँ र म ठेस खाएर लड्नुपर्छ है। प्रिय प्रभुको जनहरू, यो बिहानी आज तपाईँ र मैले वचनलाई मनन गरौँ। र 26 पदले भन्छ, धेरैले शासकहरूसँग भेटघाट गर्न खोज्छन्, तर परमप्रभुबाट नै मानिसलाई न्याय मिल्छ। आमेन। आज परमेश्वरको वचनले कस्तो असल तरिकाले तपाईँ र मलाई सिकाउनु हुँदछ कि तपाईँ र म आज ठुलो बडालाई भेट्न जानुभन्दा अगाडि परमप्रभुमा जानुपर्ने रहेछ। धेरैचोटि हामीलाई लाग्छ, ओहो चर्च त कहाँ हो कहाँ हो, अगुवा त कहाँ हो कहाँ हो, तर म त पहिले वडा अध्यक्षलाई भेट्न जानुपर्छ, समाजको ठुलो व्यक्तिलाई भेट्न जानुपर्छ, शासकहरू ठुल्ठुलो मान्छेहरू कता कता हुनुहुन्छ, धनीवालहरू, पैसावालहरू। तपाईँ र मलाई समस्या पर्दा चाहिँ ती व्यक्तिहरू हामी खोजेर हिँड्दछौँ। तर बिचरा हामी मानिसहरू, परमेश्वर नै सबै कुराको व्यवस्थापक हुनुहुन्छ, उहाँले नै मिलाउनुहुन्छ भन्ने कुरा हामी बिर्सन्छौँ। प्रिय प्रभुको जनहरू, यो बिहानी म तपाईँलाई उत्साह दिन्छु, तपाईँ र म जस्तो सुकै अवस्थामा भए तापनि, तपाईँ र म समस्यामा हिँड्दै गर्दा होस्, अभावमा पर्दै गर्दा होस्, तपाईँ र मलाई मानिसहरूले नराम्रो गर्दै गर्दा होस्, तर तपाईँ र म पहिलो जानुपर्ने स्थान भनेको प्रभुको शरणमा हो। जब प्रभुको शरणमा हामी जान्छौँ, परमेश्वरसँग हामी भेट्छौँ नि, प्रभुले नै तपाईँ र मेरो न्याय गरिदिनुहुन्छ भनेको तपाईँ र मेरो पक्षमा परमेश्वर उभिदिनुहुन्छ अनि उहाँले नै तपाईँ र मेरो मिल्ने कुरा सबै कुरा मिलाइदिन सक्नुहुन्छ। त्यस कारणले गर्दा प्रिय प्रभुको जनहरू, यो बिहानी म तपाईँहरूलाई परमेश्वरको वचनबाट भन्दछु, हामीले यो कुरा कहिले पनि नबिर्सौँ, हामी कहिले पनि भुलमा नपरौँ कि न्याय चाहिँ परमेश्वरबाट आउँछ भनेर। 100% परमेश्वरबाट न्याय आउँछ। हामीले भुल्नु हुँदैन, हामी अन्यलमा पर्नु हुँदैन। धेरैचोटि हामीलाई गाह्रो अप्ठ्यारो पर्दाखेरि हामी त गुहार खोज्दै मान्छेसँग कुद्छौँ, तर तपाईँ र म मान्छेसँग पुग्नुभन्दा अगाडि तपाईँ र म परमेश्वरसँग हुन आज एकदमै आवश्यकता छ। जब प्रभुसँग तपाईँ र म हुन्छौँ नि, परमेश्वरले तपाईँ र मेरो न्याय पहिले नै गरिदिइसक्नु भएको हुन्छ। आमेन। तपाईँ र मैले जहाँ गएर बोल्नुपर्ने छ नि, परमेश्वर बोलिदिइसक्नु भएको हुन्छ। जे कुरा जुट्नु पर्ने छ परमेश्वरले त्यो बाटो खोलिदिइसक्नु भएको हुन्छ र जुटाइदिइसक्नु भएको हुन्छ। आमेन, हालेलुया। तपाईँ र म प्रभुसँग हुन चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा छ। तपाईँ र मैले कहिले पनि बिर्सनु हुँदैन। जब तपाईँ र म बिहानै उठ्छौँ, परमेश्वरमा हामी धन्यवादी हुँदै उहाँलाई महिमा दिन्छौँ, उहाँको गीतहरू आराधनाहरू गाउँछौँ, प्रार्थना गर्छौँ, परमेश्वर तपाईँ र मसँग कति धेरै प्रसन्न हुनुहुन्छ। र परमेश्वरको वचनले तपाईँ र मलाई भन्नुहुँदछ, तिमीहरू शासकहरूसँग भेट्न जानुभन्दा परमेश्वरसँग जानु नै उत्तम हुन्छ। बाइबलले भन्छ, हेर्नु त, धेरै शासकहरूसँग भेटघाट गर्न खोज्दछन्, तर परमप्रभुबाट नै मानिसलाई न्याय मिल्छ। न्याय परमेश्वरबाट आउँछ 100%। तपाईँलाई विश्वास लाग्दैन भने तपाईँले एकचोटि प्रभुलाई जाँचेर हेर्नुहोस् न, प्रभु कति भलो र असल हुनुहुन्छ। हामीलाई अलिकति गाह्रो अप्ठ्यारो पऱ्यो भने त तपाईँ म बिरामी हौँ न, इक्जाम्पलको लागि म तपाईँलाई भन्छु, उदाहरणको लागि हाम्रो गाउँघरमा समाजमा बस्दै गर्दा, घर परिवारमा रहँदै गर्दा तपाईँ र मलाई अलिकति दुखी बिमार होस् त होइन, तपाईँ र म कहाँ जान्छौँ कुदेर, डक्टर कहाँ छ, धनी मान्छे कहाँ छ, पैसा कहाँ छ, तपाईँ र मलाई त्यो आतुर हुन्छ संसारको कुरा। तपाईँ र म मान्छे गुहार गर्दै जान्छौँ, तर हामी कस्तो मानिसहरू, राजाहरूको राजा र डक्टरहरूको महाडक्टर मसँगै हुनुहुन्छ भन्ने कुरा तपाईँ र मैले धेरैचोटि बिर्सदछौँ। प्रिय प्रभुको जनहरू, यो बिहानी म तपाईँलाई उत्साह दिन्छु, तपाईँ र मेरो प्रत्येक घटी कमी आवश्यकता र तपाईँ र मेरो जीवनमा भएको तलमाथिको सबै कुरा व्यवस्थापक गर्ने मिलाउनु हुने परमप्रभु तपाईँ र मसँगै हर समय हुनुहुन्छ। त्यस कारणले गर्दा निराश नहुनुहोस्, हताश नहुनुहोस्, आफूलाई बिचली नबनाउनुहोस्। केही नभए जस्तो गरेर अरूतिर तपाईँ र म गुहार गर्दै हिँड्नु पर्दैन, किनभने सम्पूर्ण कुरा दिनुहुने परमप्रभु राजाहरूका राजा तपाईँ र मसँगै हुनुहुन्छ। परमेश्वरले नै तपाईँ र मलाई मिलाइदिनुहुन्छ, परमप्रभुले नै जुटाउनुहुन्छ। तर पहिलो सुरु चाहिँ परमेश्वरमा तपाईँ र म जाउँ, उहाँको डर र भयमा हिँडौँ, मान्छेको डरमा होइन। तपाईँ र मैले जीवन पाएर नयाँ जीवन तरिकाले जिउनको लागि परमप्रभु तपाईँ र मलाई बोलाउँदै हुनुहुन्छ। उहाँमा जाउँ, उहाँले नै तपाईँ र मलाई सफलता दिनुहुन्छ। हुन्छ, परमेश्वरको वचनले आज तपाईँ र मलाई यही कुरा सिकाउँदछ। हामी मानिसको डरमा होइन, मानिसको डर र भयमा हामी हिँड्यौँ भने हामी पासोमा परेर लड्छौँ, तर परमेश्वरमा जिउँ भने तपाईँ र मैले सुरक्षित जीवन जिउन सक्छौँ। र तपाईँ र म शासकहरूसँग ठुलो बडा व्यक्तिहरूसँग भेट्न जाने होइन, परमप्रभुमा तपाईँ र म रहौँ। उहाँले नै तपाईँ र मेरो न्याय गरिदिनुहुन्छ, उहाँ नै तपाईँ र मेरो पक्षमा बोल्नुहुन्छ, परमेश्वरले नै तपाईँ र मलाई सफलता दिनुहुन्छ भन्ने कुरा आजको वचनले तपाईँ र मलाई सिकाउनुहुँदछ। प्रभुको वचन पढाइ सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। आमेन। आउनुहोस्, हामी केही समय प्रभुसँग प्रार्थना गरौँ। स्वर्गीय पिता, धन्यवाद तपाईँले दिनुभएको आजको दिन, यो बिहानी, यो समय र तपाईँको जीवित वचनको लागि। प्रभु कति धेरै धन्यवाद। तपाईँ कति महान हुनुहुन्छ, तपाईँ कति भलो परमेश्वर हुनुहुन्छ कि तपाईँको वचनले आज हामीलाई फेरि पनि नयाँ प्रकाश दिनुभएको छ। मानिसको डर एउटा पास हो जस्तो हो, जसले लडाउन सक्छ, ठोकाउन सक्छ, तर परमप्रभुमा भरोसा राख्ने मानिसहरू सुरक्षित रहन्छ। अनि धेरैजना शासकहरूसँग भेट्न खोज्छन्, तर न्याय चाहिँ परमप्रभुबाट नै आउँदछ। आमेन, हालेलुया। यो वचनबाट आज म आफै आशिषित भएको छु र सुन्नुहुने सबै परिवारलाई तपाईँले आशिषित गराइसक्नु भएको छ, म विश्वास गर्दछु। अब दिनभरि जिउँदै गर्दा पिता, म यो समय प्रार्थना गर्छु, तपाईँले आशिष दिनुहोस् हामीलाई। आजको दिनमा हामीले नयाँ कुराको अनुभव गर्न सकौँ, तपाईँसँगै भएर जिउन हामीलाई सहायता गर्नुहोस्। हाम्रो बोली वचन, हामीले गर्ने व्यवहार, हाम्रो सबै कुराबाट पिता तपाईँको महिमा होस्, तपाईँ उचालिनुहोस्, तपाईँलाई मनपर्दो काम गरेर जिउन हामीलाई सहायता गर्नुहोस् पिता। म प्रार्थना गर्छु यो बिहानी कतिजना हस्पिटलको बेडमा हुनुहुन्छ भने प्रभु तपाईँले अहिले नै निको चङ्गाइ र छुटकारा गरिसक्नु भएको छ, म विश्वास साथ घोषणा गर्छु। In the name of Jesus, यीशु नासरीको नाउँमा म यो समय छुटकारा चङ्गाइ घोषणा गर्छु। अनि म यो बिहानी प्रार्थना गर्छु, कतिजनालाई अभावहरू भइरहेको छ भने बुबा आजको दिनमा नयाँ बाटोबाट तपाईँले जुटाइदिनुहोस्, पुऱ्याइदिनुहोस्। कतिजनालाई हरेक कुराको आवश्यकता छ भने प्रभु तपाईँले सहायता गर्नुहोस्। पिता, म प्रार्थना गर्छु पवित्र आत्मा तपाईँले नै आशिष दिनुहोस्, आफ्नो भक्तजनहरूलाई जुटाउनुहोस्, पुऱ्याउनुहोस्, हरेक घटीकोमा सहायता गर्नुहोस्। अनि प्रभु नमिलेको कामहरू मिल्नको लागि पवित्र आत्मा तपाईँ भएर बोल्नुहोस् भन्ने म प्रार्थना गर्छु यो बिहानी। पिता धन्यवाद सबै कुराको लागि म प्रार्थना गर्छु। अनि प्रभु तपाईँको भक्तजनहरू, सामान्य एपिस्कोपा गणहरू, तपाईँको सेवाको लागि छुट्टिनु भएको दासहरूलाई प्रभु तपाईँले सुरक्षा गर्नुहोस्। पैदल यात्रा, साइकल, बाइक, अटो, गाडी घोडा, अनि प्रभु प्लेनमा हिँड्दै गर्दा प्रभु तपाईँले आफ्नो दासहरूको अगाडि पछाडि चारैस्वर स्वर्गदूत र पारिबाट तपाईँले दिकन पिता तपाईँले सफलता, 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 दीर्घायु र सुस्वस्थ जीवन प्रदान गर्नुहोस्। म यो बिहानी प्रार्थना गर्छु। हाम्रो छोराछोरीहरूको पढाइ लेखाइमा आशिष दिनुहोस्, जवानहरूलाई सुयोग्य जीवन जिउन सहायता गर्नुहोस्, चाल चलन चरित्रतामा विश्वासयोग्य भएर जिउन आफ्नो भक्तजनहरूलाई सहायता गर्नुहोस् भन्ने म प्रार्थना गर्छु। तपाईँले चुन्नुभएका मानिसहरूलाई सुरक्षा गर्नुहोस् र सबै हाम्रो आफन्तहरूले, हाम्रो परिवारहरूले तपाईँलाई विश्वास गर्न त्यो बाटो र त्यो ढोका खोलिदिनुहोस्, म प्रार्थना गर्छु। धन्यवाद तपाईँले दिनुभएको आजको दिन, यो समय र मौकाको लागि। अब दिनभरि हामी जिउँदै गर्दा पिता हामीले गर्ने सबै कुराद्वारा तपाईँको महिमा होस्। जबसम्म हामी फेरि पनि तपाईँको वचनमा आउँदैनौँ, तपाईँसँग रहँदैनौँ, तबसम्म तपाईँको सुरक्षा हामी सबैजनासँग दिनुहोस् भन्दै आशिष माग्छौँ जीवित येशू तपाईँको उच्च अनि पवित्र नाउँमा। आमेन। जयमसी।